नमस्कार, एपेक्स म्युजिक नेपालको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई आज पनि हामी एपेक्स लाइभ दोहोरीको नयाँ भाग लिएर आएका छौँ र आजको कार्यक्रम सञ्चालनमा हामी उपस्थित भइसकेका छौँ। म लोक तथा दोहोरी गायक रबिन लामिछाने
अनि म लोक तथा दोहोरी गायिका टीका सानु एपेक्स म्युजिक नेपाल युट्युब च्यानलको छुट्टै प्रस्तुति लाइभ दोहोरी हेर्दै बसिरहनुभएका तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट पनि हार्दिक स्वागत छ। थोरै समय छुट्याएर हेर्दै गर्नुहोस्। आज निकै चर्चित चर्चित कलाकारको आगमन भएको छ। को को आउनु भएको भनिदिनुहोस् त।
मलाई अघिदेखि लागिरहेको थियो आज टीका यति राम्री किन बनेर आछ भनेर, यति धेरै मान्छेहरू आउने रहेछ आज, त्यही भएर धेरै मान्छेको अगाडि चाहिँ पक्कै अलि राम्री बन्नुपर्छ भनेरै हाम्रो टीका बहिनी एकदम राम्री भएर आउनु भएको रहेछ।
मलाई पनि लागिरहेको थियो आज रबिनले होइन।
होइन, म त सदाबहार राम्रो हो। ल ठिक छ, आज हामी लमजुङको सिटी तिलाहारको एकदमै रमणीय ठाउँ मेरीगोल्ड बोर्डिङ स्कुलको प्राङ्गणमा छौँ र हामीलाई साथ दिनको लागि थुप्रै हाम्रो तिलाहारवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू दोहोरीमा रमाउनको लागि उपस्थित भइसक्नु भएको छ र उहाँहरूसँगै दोहोरी गाउनका लागि नेपालको अत्यन्तै चर्चित, अत्यन्तै लाइभ दोहोरीका अत्यन्तै हस्ती कलाकारहरू उपस्थित भइसक्नु भएको छ। टीका,
हजुर, मैले मेरो तर्फबाट भन्छु होइन, मेरा अलि नजिकका मान्छेहरूको परिचय दिन्छु, हजुरले आफ्नो मान्छे भन्नुहुन्छ।
को को हुनुहुन्छ आज भन नि त? भनेपछि हामी टाढाको।
त्यस्तो होइन, मैले अघि भनिसकेँ धेरै चर्चित कलाकारहरू हुनुहुन्छ। यहाँहरूले हामीले परिचय दिनुभन्दा पनि यसो क्यामेरा ढल्काइदिएपछि चिनिहाल्नुहुन्छ, तर पनि भन्नै पर्छ आज नेपालका विभिन्न ठाउँमा लोकदोहोरी प्रतियोगितामा धेरै प्रतिस्पर्धामा आफूलाई नम्बर 1 सम्म पुर्याउन सफल चर्चित लोक तथा दोहोरी गायिका मिठो आवाजको धनी डिला बिक दिदी हुनुहुन्छ हाम्रो कार्यक्रममा। स्वागत छ दिदी हजुरलाई।
सम्पूर्णलाई नमस्कार। यो कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्णलाई म लोक तथा दोहोरी गायिका डिला बिक, मेरो घर सुर्खेत, नमस्कार भन्न चाहन्छु।
त्यसै गरी आजको कार्यक्रमलाई डिला दिदीलाई स्वरमा साथ दिनको लागि र अर्को नेक्स्ट एपिसोडमा आफैले लिड गर्नुहुनेछ चर्चित लोक तथा दोहोरी गायिका आरती खड्का हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते, म आरती खड्का तनहुँबाट।
मेरा मान्छेहरूको परिचय सक्यो, अब तपाईँका मान्छेहरूको।
अब मेरो मान्छेको परिचय म दिन चाहन्छु। मेरो मान्छे हुनुहुन्छ आज डिला बिकलाई साथ दिनको लागि टीका सानो।
नमस्कार, म लोकदोहोरी गायिका टीका सानु, आजको कार्यक्रमको प्रस्तोता पनि हो।
त्यसै गरी हाम्रो डिलाजीसँग घम्सा घम्सी दोहोरी खेल्नको लागि लाइभ दोहोरीमा अत्यन्तै अब्बल कलाकार हुनुहुन्छ। विशेष गरी यसै वर्षको इमेज दोहोरी स्टारका विजेता, त्यसै गरी राष्ट्रिय रनिङ सिल दोहोरीका विजेता, थुप्रै प्रतियोगिताहरूमा धेरै प्रतियोगिताहरू जितिसक्नु भएको छ। त्यसै गरी थुप्रै गीतहरूमा आवाज पनि दिइसक्नु भएको छ। आदरणीय राजु केसीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ हाम्रो लाइभ दोहोरीमा।
हजुर नमस्कार, म राजु केसी, घर स्याङ्जा। यहाँहरूले सधैँ दौरा सुरुवाल ढाका टोपीमा मलाई देखिरहनु भएको मान्छे आज अलि फरक पोसाकमा यहाँहरूले देख्दाखेरि कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु होला, सकारात्मक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
मलाई त हिरो जस्तो लागिरहेछ, मेरो कमेन्ट यही आउँछ युट्युबको तलतिर।
होइन, फेरि अरूलाई उहाँले अरूलाई हिरो भन्दा मेरो चसक्क मुटु दुख्छ। ल ठिक छ, धेरै धेरै धन्यवाद राजुजी। उहाँलाई साथ दिनको लागि अत्यन्तै चर्चित कलाकार प्रेम अर्यालजी हुनुहुन्छ, हाम्रो एपेक्स म्युजिकका अध्यक्ष पनि हुनुहुन्छ। प्रेमजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ रविनजी। हाम्रो एपेक्स म्युजिक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ, स्वागत पनि छ।
र त्यसै गरी उहाँलाई साथ दिनको लागि हाम्रो एपेक्स म्युजिककै सहकोषाध्यक्ष सुमन ढकालजी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी सम्पूर्ण हामीलाई साथ दिनका लागि सबैजना उपस्थित हुनुहुन्छ। यता समीर सर हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यू, आज हामीलाई यहाँसम्म आउनको लागि धेरै ठुलो भूमिका निर्वाह गर्नुहुने हाम्रो सुभाष भारद्वाज, यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ। प्रताप सुनचाँदी पसलका प्रोपाइटर, जसले आजको हाम्रो कार्यक्रमलाई सहप्रायोजन गर्नुभएको छ, हाम्रो प्रताप सुनार सर हुनुहुन्छ, पछाडि बस्नु भएको छ, यहाँलाई पनि स्वागत छ। सबैजनालाई एकदमै स्वागत छ। पछाडि बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई अब एकछिन दोहोरीमा रमाइलो गर्नुपर्छ है। त्यसै गरी हाम्रो यही मेरीगोल्ड स्कुलका प्रिन्सिपल सिर्जन कुमार चौधरी सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। उहाँ दोहोरीको एकदम पारखी हुनुहुँदो रहेछ, उहाँको घर बर्दिया। ल ठिक छ, यहाँलाई बर्दियाबाट लमजुङमा आएर एकदमै बसोबास गरेर बसिरहनु भएको छ, यहाँलाई पनि स्वागत छ। टीका,
आजको कार्यक्रमलाई जसले जहाँ जहाँबाट रमाइलो गराउनको लागि उपस्थित हुनुभएको छ, यहाँहरू सबै हाम्रो अतिथि हो। त्यसकारणले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी ढिला गर्दैनौँ, किनकि सबैजनालाई दोहोरी सुन्न आतुर भइसकेको छ। उपस्थित हुनुभएका सँगसँगै हाम्रो हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई, त्यसैले अब हामी दोहोरी नै सुरु गर्छौँ होला।
पक्कै पनि मलाई पनि हाम्रो राजुजीले पहिलो टुक्का के भन्ने होला, त्यसपछि डिलाले के भन्ने होला भन्ने एकदम उत्सुक भइरहेछ। मलाई लगायत सबैलाई त्यो उत्सुक भइरहेछ। हामी अब दोहोरी सुरु गर्छौँ। राजु दाई, आज हामी कुन भाकामा दोहोरी गाउने?
आज हामी अत्यन्तै पुरानो भाका, सबैले सुनिरहनु भएको भाका, अत्यन्तै मिठो भाका छ। सालैको पातैले दिए खान्थे डिलाको दाहिने हातैले।
अनि देब्रे हातले दिए चाहिँ नखाने हो?
देब्रे अलि अशुभ हुन्छ भन्छन् क्या।
ल ठिक छ, एकैछिन हामी सालैको पातैले
दिए खान्थे रबिनको दाहिने हातैले,
टिकाको दाहिने हातैले भन्न मन लाग्थ्यो। यति बेला रमाइलो दोहोरी हेरेर मजा लिनुहोस्।
यहाँहरूको लागि स्वीकार्नुहोस् है त।
Thank you.
हे सानै थिए ठुल्ठुला भारै छन्, पल्लो गामका तरुनी आरै छन्। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, ठुल्ठुला भारै छन्, पल्लो गामका तरुनी आरै छन्। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे पारी गाउँका अरे सन्तनेरी, गाइदिन्छु गीत माने नमनेरी।
हे यत्रै थियौ सानैमा देखेको रहेछ आज भेट हुन लेखेको। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सानैमा देखेको रहेछ आज भेट हुन लेखेको। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे बन्छ क्या हो जीवनको सारथी, चिनी छौराको हो यो आरती।
हे तिमी छोरी हैनौ र हर्केको, ए भगवान के साह्रो तर्केको। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, हैनौ र हर्केको, ए भगवान के साह्रै तर्केको। सालैको पातैले दिए खान्थे मायाको।
लाहोरबाट फर्केको पासालमा
हे हेरा हेरा लाउरे दाइ हो रे, हेर्दा लाउरे झैँ छैन दङ परे।
हे अरे क्या नमान्दिनौ भर लाउरे हुन के हुन पर्छ र।
हे लुवाई राम्रो छैन ज्यान राम्रो, भो भो मन चोर्दैनौ भो हाम्रो।
हे बिग्रियो लुगा धुलो र माटैमा आउँदा चस्मा किनेको बाटैमा।
हे पल्लो गाउँको दाइ हौ रे मुनाको, रिक्सा ड्राइभर रहेछौ नौ टुनाको।
हे फेरि काली जिस्किन थाली एटजिआरको नम्बरी होमकाली।
हे लाउरे भैनौ रोजैमा परेर, बस्दा हौला बुट पालिस गरेर।
हे धेरै ट्याउ ट्याउ नगर नानी हो, जाने भए पल्टान मैलानी हो।
हर्के दाइ नि यहाँ आउनु भएको छ। हर्के दाइ बाहु
हे तिमीलाई दिने कुरा,
पछाडि बाह्र छन्।
हे तिमीलाई दिने कुरा नै झिक्दैन, तिम्रो बाउ झैँ रक्सीमा बिक्दैन।
हे तिम्रै बालै खुवाको हो बाटैमा, हेर उता पल्ट्या छन् खाटैमा।
हे आरतीको बाजे हो नि, आरोप लाउँदो रहेछ नि नचिनी।
हे तिम्रो बानी साथैमा आएका हुन्, आधी बोतल रम सबै खाएका हुन्। हे धेरै खाए भन्दिन कम खाए, छोरी दिन्छु भनेर रम खाए।
हे भो तिमीले भनेको झैँ हुन्न, रौसी खाँदा बोलेको सही हुन्न।
हे अच्छा छ ज्यान नमान पिर, आजै बेलुका बोला छन् घरतिर।
हो।
आजै बेलुका बोला छन् घरतिर।
नास्ती नगर सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे लैजाउला नि बाउको केही चले, तिम्रो तिन्छ हाम्रो घर चर्तले।
हे हेर हेर गफ मात्रै लत्काको, भूकम्पले हैन र भत्काको, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। गफ मात्रै लत्काको, भूकम्पले हैन र भत्काको, सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे गाउँको घरमा भूकम्प परेको, बजारमा छ पलास्टर गरेको।
हे भत्किहाल्यो घर थियो डाँडामा, बजारमा त हो अरे भाडामा। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। घर थियो डाँडामा, बजारमा त हो अरे भाडामा। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे अब उतै सर्ने हो बस्ती, करोड हाली किनेका छौ अस्ति।
हे यसो कुरो गर न चाख्लाउने, सडककाले करोडको धाक लाउने। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। गर न चाख्लाउने, सडककाले करोडका धाक लाउने। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले।
हे दुःख पार नौतुना जान्छ, आफू माग्ने अरूलाई त्यही ठान्छ।
सालैको पातैले दिए खान्थे डिलाको दाहिने हातैले भन्ने कुरा थियो, तर उहाँले नदिने कुरा आयो दाहिने हातले। जति प्रयास गरे पनि फकाउन सक्नु भएन हाम्रो राजुजीले डिलाजीलाई। हुन त उहाँ पनि त्यस्तै खालि म मरिगएँ पट्टिँदै पट्टिन्न भन्ने खालको हुनुहुन्थ्यो। अब हाम्रो टिका त मसँग सजिलै पट्याएको थियो पहिला, त्यही आइडिया लाउनु पर्थ्यो राजु दाईले कि टिका के हो कुरा।
पटेको होइन, अनि नभएको कुरा बोल्दाखेरि अलि बोल्न अप्ठ्यारो भएको मलाई। म पटेको होइन, गीतबाट मात्रै गाएको हो।
ल ठिक छ, रमाइलो मात्रै गरेको। धेरै धेरै धन्यवाद यहाँलाई, अत्यन्तै रमाइलो दोहोरी। पक्कै पनि हाम्रो दर्शकहरूले पनि एकदम रमाइलो मान्नुभयो दोहोरी एकदमै
धेरै रमाइलो लागेको छ हामीलाई पनि, अनि हामीसँगै रहनुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू। त्यहाँनिर बसेको सानो फुच्चीले यस्तो राम्रो गीत गाइरहनु भएको थियो, यस्तो लिपसिङ दिइरहनु भएको थियो। हाम्रो रबिना बगाली बहिनी, मलाई एकदम खुसी लाग्यो। यो एपेक्स म्युजिक नेपाल जुन हाम्रो यो युट्युब च्यानल छ, यसले साँच्चीकै एउटा राम्रो काम गरेको छ। पुराना बिर्सिसकेका भाकाहरूलाई फेरि यस्ता बच्चाहरूको मुखमा ल्याइदिएको छ। बहिनीले सुरु सुरुमा अल्मलिनु भएको थियो, मैले यस्तो वाच गरिरहेको थिएँ, पछाडि पछाडि एकदम ताली बजाउँदै सालैको पातैले दिए खान्थे मायाको दाहिने हातैले, एक्सप्रेसन सँगसँगै गीतले जस्तो भनिरहेछ त्यस्तै एकदम खुसी लागेको छ। त्यसकारणले वान्स मोर एपेक्स म्युजिक नेपाललाई thank you so much. अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यहाँहरू सबैलाई बधाई छ।
पक्कै पनि।
यस्तै कार्यक्रम विभिन्न गाउँ गाउँमा लिएर जानुहुनेछ भन्ने आशा राख्दछु। र हामीले वाद्यवादन टोलीको परिचय हामी एकछिन पछाडि गराउनेछौँ भनेर अघि नगराएको, किनकि अरू कार्यक्रमभन्दा अलिक भिन्दै गराउन चाहन्छौँ। अघि हामीले कलाकार सँगसँगै गराएको भए ख्याल हुने थिएन, अब हामीले विशेष ख्याल रहोस् हाम्रो वाद्यवादकज्यूहरूलाई पनि एपेक्स म्युजिक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताले चिन्नुहोस् भनेर अलि फरक तरिकाले परिचय गराउँदैछौँ।
र हामीलाई वाद्यवादनमा साथ दिनको लागि किबोर्डमा हुनुहुन्छ, आफैमा गायक पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, कुशल वाद्यवादक हाम्रो कृष्ण केसी सर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
स्वागत छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ, मिठो धुन बजाइरहनु भएको छ, यहाँहरूको मन पक्कै लोभिएको छ, मेरो लोभिसकेको छ, तपाईँहरूको पनि लोभिएको छ आशा गरेकी छु। दर्पण यात्री हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ एपेक्स म्युजिक नेपालमा।
त्यसै गरी हामीलाई मादलमा साथ दिइरहनु भएको छ कुशल वाद्यवादक हाम्रो ओम विक्रम हमाल सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ मुकुन्द सिमखडा, यहाँलाई पनि स्वागत छ। आज बाजागाजा किन यति राम्रो बजेको भने निकै पाका पाका मान्छेहरू छेउछेउमा बस्नु भएको रहेछ, त्यही भएर पनि रहेछ निकै राम्रो बजिरहेको थियो बाजागाजाहरू, आफैलाई गाम गाम लगाइरहेको थियो तर नमिल्ने।
र यो सँगै हामीलाई क्यामेरामा साथ दिनुहुने महेश महरासँगै हामी सम्पूर्ण आजको यो दोहोरी युनिट आजको लागि बिदा हुन चाहन्छौँ। नेक्स्ट एपिसोड लिएर फेरि उपस्थित हुनेछौँ।
प्रतीक्षा गर्नुहोला। धन्यवाद। जय दोहोरी। नमस्कार।
जय दोहोरी, नमस्ते।